गायिका एलिना चौहानले रवि लामिछानेलाई चिन्दिन भनेपछि
उहाँलाई त त्यस्तरी चिन्दिनँ।
चारैतिर आलोचना हुँदा दिइन् स्पष्टीकरण। दर्शकवृन्द, स्वागत छ आजको विशेष भिडियोमा। दर्शकवृन्द, भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। गायिका एलिना चौहानले रवि लामिछानेलाई चिन्दिन भनेपछि चारैतिर आलोचना हुँदा दिइन् स्पष्टीकरण। एउटा देशको आँखाको नानी रवि लामिछाने जो देशको र आम नेपाली जनताको ढुकढुकीलाई चिन्दिन भन्ने सानो कुरा होइन। त्यसो त एक चौहान चर्चित गायिका हुन्, तर उनले एक टेलिभिजन अन्तर्वार्ताका क्रममा रवि लामिछानेलाई चिन्दिन भनेपछि रविका फ्यान खनिए। चारैतिर चौहानको आलोचना हुँदै गएपछि स्पष्टीकरण दिएकी छिन्। आदरणीय दर्शक महानुभावहरू नमस्कार। आज म जहाँ जुन अवस्थामा छु हजुरहरूको माया र आशीर्वादको कारण छु। पछिल्लो समय मैले रक्तपट कार्यक्रममा दिएको इन्टरभ्यूको एक अंशलाई लिएर निकै विवाद भइरहेको कुराले मेरो ध्यान आकर्षण भएको छ। उक्त कार्यक्रमको कुन रूपमा चिन्नुहुन्छ भन्ने सेगमेन्टमा रवि दाईको फोटो देखाएर कार्यक्रम सञ्चालकले उहाँलाई कुन रूपमा चिन्नुहुन्छ भनेर गरेको प्रश्नमा मैले उहाँलाई पर्सनली चाहिँ कुन रूपमा चिन्छु भन्नुपर्ने थियो, तर अहिलेसम्म देखभेट नभएको र इन्टरभ्यू प्रोग्राम नभएको हुनाले पर्सनल्ली चाहिँ कुनै रूपमा चिन्दिन भनेर भनेकी थिए। रवि दाई कुशल पत्रकार, समाजसेवी र युवा नेता हो, त्यसमा कुनै शङ्का छैन र सायद नचिन्ने कमै हुनुहुन्छ होला। तर ऋषि धमलाजीसँग भने सँगै प्रोग्राम परेको बेला चिनजान भएको र इन्टरभ्यूमा पनि दिएको हुनाले पर्सनल्ली चिन्छु भनेर भनेकी हुँ। मैले सोही इन्टरभ्यूमा अन्य धेरै कुराहरू पनि भनेकी छु, त्यसको कतै चर्चा भएन।